5,81,828। 2, अक्षय कोष बापत जम्मा भएको रकम 3,75,023, बैंक ब्याज 3,02,500, महर्षिबाट अनुदान 11,84,872, सरकारी अनुदान सन्धिखर्क नगरपालिकाबाट हो 1,47,443, विवाह पूजाबाट 74,075, दानपात्र र भेटीबाट 5,27,216, राष्ट्रिय वाणिज्य ब्याङ्क अल्या भन्नाले हाम्रो यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कमा 18,74,981 थियो। त्यस्तै परू ब्याङ्कमा अल्या 10,17,818 रुपियाँ थियो। त्यस्तै एभरेस्ट ब्याङ्कमा अल्या 6,874 रुपियाँ 81 पैसा थियो। साथी सहकारीमा 15,67,331 अल्या थियो। त्यस्तै एसबिआईमा 75,090। जम्मा आम्दानी भन्नाले के भन्दाखेरि हाम्रो अल्या र त्यसपछि यो अहिलेको यो आर्थिक वर्षमा चन्दादाताबाट आएको रकम अथवा अक्षय कोषबाट आएको रकम गरी जम्माका हाम्रो आम्दानी 77,47,552 रुपियाँ। अब म संक्षिप्तमा यसको के भन्दाखेरि खर्च विवरण यहाँ समक्ष राख्दैछु। पारिश्रमिक ज्याला भनौँ अथवा पारिश्रमिक 8,04,000, महर्षि समेत विविध दक्षिणा 2,34,476, पूजा सामग्री छिटपुट र फलफुल 2,53,908, आश्रम व्यवस्थापन खाद्यान्न तरकारी सिसी क्यामेरा जडान मर्मत, सिसी क्यामेरा मर्मत, भगवानको भोग लगाउने भाँडा र ग्यास विद्युत गरेर 9,25,767। निर्माण टायल खानेपानी र झ्याल 3,98,225। स्वास्थ्य नवीकरण र अफिस खर्च 68,000, ट्याक्स 38,806, साथी बचत भन्नाले साथीमा हाम्रो प्रत्येक मासिक रूपमा 1,000 रुपियाँ जम्मा गर्छौँ, त्यो भन्न खोजेको 13,000 मात्र। आर्थिक वर्ष 81-82 खर्च कटाई बचत हाम्रो के भन्दाखेरि यो आर्थिक वर्षमा खर्च कटाएर जम्मा बचत हुन आएको रकम 10,11,369 भन्नाले यो एक वर्षको मात्रै हो। र यसमा हाम्रो 40 लाख रुपियाँ के भन्दाखेरि अक्षय कोष छ। यो कहिलेको कुरो हो भनेदेखि गत आषाढ मसान्तसम्मको। हाम्रो जुन यहाँ मैले भनिसकेँ 10,11,369, यो 10,11,369बाट हामीले अहिले गएको भदौमा 5 लाख रुपियाँ फेरि छुट्टा अक्षय कोषमा राखेका थियौँ र यो आर्थिक वर्षको समाप्तिपछि यो फेरि यसमा प्रतिवेदनमा आउँछ र यसरी हाम्रो के भन्दाखेरि 45 लाख रुपियाँ हाम्रो अक्षय कोष जम्मा भएको छ। यहाँ दुईवटा संस्था के भन्दाखेरि कानुन तय कार्यरत छन्। यसमा सिद्धेश्वर आनन्द वृद्धाश्रमको आम्दानी यहाँ मैले प्रस्तुत गर्दैछु। सटर भाडा हाम्रो यो वृद्धाश्रम भवनको उतापट्टि केही भाडा गएको छ, त्यसको आम्दानी 1,42,000, बैंक ब्याज 1,023, गत अल्या अघिल्लो वर्षबाट अघिल्लो वर्षको बाँकी 1,89,009, एम्बुलेन्सबाट खर्च कटाई बचेको रकम 66,655, जम्मा 3,98,670 मात्र। अब यसमा खर्च विवरण, खाद्य सामग्री 1,17,000, पूजा सामग्री 81,555, स्वास्थ्य नवीकरण विविध 25,000, जम्मा 2,23,555। यसमा के भन्दाखेरि यो आनन्द आश्रमतर्फको बचत 1,75,132, कुल जम्मा 3,98,687 यो के भन्दाखेरि आम्दानी खर्च यो मिलाएको हो। र यसमा केही शङ्का लागेको र केही कुराहरू यहाँहरू समक्ष मैले के भन्दाखेरि फेरि उठेर केही नबुझेको कुरो प्रश्न पार्ने प्रयास गर्नेछु।